प्रधानमन्त्रीको हैसियत हुने, मन्त्रीहरूको हैसियत हुने, त्यसको प्रोटोकल मेन्टेन गरिनुपर्ने अन्तर्राष्ट्रिय परम्परा हुन्छ। तर यो 20-30 वर्ष चाहिँ ती सबै परम्पराहरूलाई कुल्चेर हाम्रो देशका मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ आफ्नो प्रोटोकललाई पनि उल्लङ्घन गरेर आफ्नोभन्दा तलकोसँग चाहिँ अनेक किसिमका चाहिँ सम्झौताहरू गर्ने, भेटघाटहरू हुन दिने, चाहिने नचाहिने ठाउँमा पुग्ने इत्यादि गरेबाट यस प्रकारले कुटनीतिक नियोगको समूह चाहिँ सिंहदरबारभित्र आएको समेत पनि हामीलाई थाहा थिएन। यो राम्रो सुरुवात हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँभित्र के भएको छ भन्ने कुरा त अहिले पनि बाहिर आएन नि त। त्यसरी नै त्यहाँभित्र भएका कुराहरू आयो भने हामी पनि त्यसमा अलिकति इन्टरेक्ट गर्न सक्ने थियौँ। ती कुरा आउने गरी आगामी दिनहरूमा यस्तो भयो भनेदेखि, जस्तो बाहिरको चलन चाहिँ के छ भनेदेखि कोरिया, यो साउथ कोरिया र चाइनाकै पनि चलन के छ भनेदेखि राजदूत बाहिरबाट गयो भनेदेखि 6 महिनामा एकपल्ट मात्रै प्रमाणपत्र बुझ्ने अभ्यास छ उनीहरूको। र यहाँबाट राजदूतहरू गयो भनेदेखि ठिक्क 6 महिना पछि पुगेको खण्डमा चाहिँ अर्को 6 महिना पर्खेर मात्रै प्रमाणपत्र पेस गर्न पाइन्छ र उसले वैधता पाउने हुन्छ। अब नेपालको कुरा गर्ने भने 4 महिनामै सरकार परिवर्तन हुन्छ, पहिलो प्रहार राजदूतमाथि नै हुन्छ। यो हाम्रो अभ्यास भएको हुनाले उनीहरूले हामीलाई सर्वथा हेप्दै गरेको स्थिति थियो। हिजोको बाटो चाहिँ एउटा राम्रो अभ्यास सुरु भएको छ, तर त्यहाँ भएका कुराहरू पनि बाहिर आयो भने हामीलाई थप हौसला मिल्छ। यो चाहिँ एकदम राम्रो सुरुवात हो। यसको लागि प्रधानमन्त्री धन्यवादको पात्र जस्तो मलाई लाग्छ।
तर स्विस ब्याङ्कमा भएको नेपाली नेताको पैसाको छानबिन गर्न गृहमन्त्रीले माग गरेका छन् होइन, यो बारेमा के भन्नु?
अब पञ्चायतकै पालादेखि राजपरिवारको ठुलो सम्पत्ति त्यहाँ छ भन्ने कुरा भयो, तर त्यसलाई मुद्दाको रूपमा पम्फादेवी पम्फादेवी भनेर मुद्दाको रूपमा उछालियो पनि। पछि त्यो कुरा पुष्टि हुन नसकेपछि अहिलेको जो यो नेतृत्व छ, भर्खरै चाहिँ डिसइस्टाब्लिस भएको नेतृत्व, त्यसको पालामा चाहिँ अर्को 56 अरब स्विस ब्याङ्कमा चाहिँ सङ्ग्रहित भएको भन्ने कुरा बाहिर आयो, आधिकारिक रूपमा नै बाहिर आयो। तर ती सब कुराहरू के हुन् भन्ने कुरा चाहिँ पुष्टि हुन सकेको छैन। गृहमन्त्रीले भेटेको कुरा त्यही उद्देश्यको लागि हो भनेदेखि गृहमन्त्रीप्रति पनि सफलताको लागि कामना गर्छौँ, तर स्टन्ट गर्न पाइँदैन। विगत सरकारले चाहिँ स्टन्ट मात्रै गरेको अभ्यास छ, यो सरकारले चाहिँ परिणाममुखी तरिकाले त्यो गरेको हो भने यसमा पनि गृहमन्त्री धन्यवादका पात्र छन्। त्यो पनि सुखद सुरुवात नै, राम्रो सुरुवात नै हो भन्नुपर्ने हुन्छ।